अल राइट, र अहिले चाहिँ हामी योइदोको पार्कनिर आइपुग्यो, हानगाङको किनारनिर। यतातिर हेऱ्यो भने यता हानगाङ छ। सो हामी अलि छिटो नै आइयो, किनकि यहाँ जति ढिलो गऱ्यो मान्छेको चाप त्यति धेरै हुने भएर हिँड्न चाहिँ अलिकति गाह्रो होला जस्तो भएर छिटै आइयो। अनि हाम्रो ग्रुपहरू चाहिँ यहाँ छन्, यिनीहरूले नै ठाउँ हिजोबाटै बुकिङ गरिरहेछ। क्राउडहरू त्यति धेरै छैन, अहिले त बल्ल 3 बज्यो, राति 8 बजेबाट हो प्रोग्राम। कस्तो लागिरहेछ त?
बवाल लागिरहेछ, रमाइलो। यहाँ पौडी खेल्न मिल्दो रहेछ एकैछिनपछि म गएर केटाकेटीहरू।
केटाकेटीको लागि चाहिँ यहीँ छ। यहाँको माहौल चाहिँ यस्तो छ। अनि हाम्रो ठाउँ चाहिँ यिनीहरू झोला बोकिरहेको दाइले चाहिँ हामी बस्नको लागि हिजोबाटै ठाउँ बुकिङ गरिराख्नु भएको रहेछ, हिजो रातिबाटै। सो त्यहीँ गएर सबै सामानहरू खानेकुराहरू हामीले पनि लिएर आइरहेछौँ अलिअलि, यिनीहरूले पनि टन्नै लिएर आएको छ।
यहाँबाट साइकल भाडामा
अनि
यहाँबाट हो साइकल भाडामा लिने।
साइकल भाडामा लिने भयो यहाँ, ए चट्ट लिएर दुईजना चढ्न मिल्ने क्या एउटैमा।
यस्तो साइकल अहिले चढाउलाई।
ल अहिले टाइम मिल्यो भने हामी साइकलहरू पनि चढ्छौँ। जस ठिकै छ, let's see है कस्तो ठाउँमा छौँ थाहा छैन। हिजोबाटै
स्टे ट्युन गाइज, बवाल रमाइलो हुँदैछ।
एकदमै स्टे ट्युन ल यसले भनिसक्यो। अब यहाँ हाम्रो नेपाली दाजुभाइहरू पनि टन्नै हुनुहुन्छ होला। बेलुका चाहिँ खाजा खानको लागि चाहिँ यहाँ यस्तो यस्तो छ है। 있어요, 있어요। यो बिचमा चाहिँ यो तयारी गरेर राखिरहेको छ है, ठ्याक्कै खोलाको हानगाङको बिचमा छ। ठिक छ, वेदर पनि एकदम ठिक छ आजको। यही ठाउँ हो एकदमै मजाले हेर्न पाउने ठाउँ। यो टेन्टहरू चाहिँ हिजो रातिबाटै मान्छेहरू ठाउँ बुकिङ गरेर बसिरहेछ। अब हामी चाहिँ हाम्रो ठाउँतिर जाँदैछौँ अलि अगाडि।
दुईवटा क्यानलाई 20,000 रे।
दुईवटालाई 20,000? राम्रो राम्रो, अलि महँगो पनि महँगै पर्छ यस्तो ठाउँहरूमा। चिल पाराले हिजोबाटै आउने मान्छेहरू हो यो सबैजना। अहिले 4 बजे है टाइम, तर पनि मान्छेको क्राउड एकदमै छ। हाम्रो ठाउँ चाहिँ यतातिर रहेछ है, यहाँतिर रहेछ है, ऊ त्यहाँ अगाडिको। सो यहाँ बसेर हेरिन्छ हामी ठ्याक्कै युक्साम बिल्डिङको तल। अनि ऊ त्यहाँ हेऱ्यो भने त्यो हानगाङको ठ्याक्क त्यो बिचमा चाहिँ यो यहाँदेखि चाहिँ पटाका पड्काउँछ है अहिले चाहिँ। ओके अल राइट, अहिले चाहिँ हामी आइपुग्यो है। ल यहाँ यस्तो खानेकुराहरू छ, यी रक्सीहरू, कोकहरू, त्यसपछि यहाँ यो हल्का खाजाहरू यहाँ छ। अनि दुई ठाउँबाट आज चाहिँ दुई ठाउँबाट हुन्छ है। एउटा चाहिँ यहाँ यो बिचमा, यो हानगाङको यो बिचमा यहाँ यो ठ्याक्क रेडी भएर बसिरहेछ। अर्को चाहिँ ठ्याक्कै यो गाडीहरूको पछाडि छ, यहाँदेखि चाहिँ छेकियो क्या अलिकति। अनि यहाँ यो पुलमा पनि यो सबै टाँगेर राखिरहेछ पटाकाहरू। मजाले यो सोल टावर पनि आनन्दले हेर्न पाउने ठाउँ चाहिँ बवाल दामी ठाउँमा गरेर रहेछन्। सो आइपुग्यो अहिले चाहिँ हामी ठाउँमा है। ओके अल राइट, अहिले चाहिँ
아, 못 찾겠어, 못 찾겠어. 어딘지 헷갈려.
조심해, 조심해, 조심해.
너 콜라 물?
오케이, 네네, 물하고 콜라. 콜라 저쪽 안 먹어요? 누나?
먹었다 먹고 남았어.
아, 그래요?
컵이 없어. 근데 그냥 먹어.
네네.
이거부터 먹어, 이거. 이거 식으면 맛없어.
हामीले लिएको खानेकुराहरू छ यहाँ। यो चिकन भयो, यता पिज्जाहरू छ। हामी तिनजना छौँ। कोक सोक। बल्ल तल्ल अब हामी चाहिँ ट्याक्क ठाउँमा आइपुग्यो है बस्न। आधी घन्टापछि सुरु हुन्छ झन्डै होइन, आधी घन्टापछि चाहिँ सुरु हुन्छ। ठ्याक्कै हाम्रो अगाडि हानगाङको किनार छ, अगाडिबाटै यस्तो मजाले देखाउनु भयो है योपालि चाहिँ।
सो अब चाहिँ अलिकति खाजाहरू खाएर बस्छौँ हामी। अनि खाजासाजा खाइसकेपछि चाहिँ अब हेर्न गइन्छ खै। ल विशेष गरी यो वा ए कस्तो लाग्यो त?
बवाल लागिरहेछ, रमाइलो छ।
어땠어요, 주임님?
어?
어땠어요?
멋있지? 이렇게 멋있는 줄 옛날에는 시시했었어.
ए।
시간도 길어졌고 더 이뻐지고 더 많이 싸워졌어. 한국 거, 원래는 한국 거만 제일 이뻤거든.
너무 너무 예뻐요.
다른 나라 거 안 예뻤거든. 근데 지금 엄청 이뻤어.
झन्डै 1 घन्टा 20-25 मिनटको फायर वर्क्सपछि चाहिँ हामी अहिले फर्किँदैछौँ। मान्छेहरू यस्तो धेरै छन् है फर्किने पनि। जे होस् योपालि चाहिँ अझै बेसी पटाकाहरू पड्का जस्तो लाग्यो कि, रमाइलो भयो ओभरअल। ओके, मान्छेको क्राउडी एक एक बित्ता मात्र सरिरहेछ क्या।